नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जो 5 पटक देशको पूर्व प्रधानमन्त्री रहिसकेका छन् र हाल सरकारमा एमालेको ऊभन्दा पनि ठूलो साझेदार दलको मुली हुन्, उनले आज विराटनगरमा ओर्लिन साथ विभिन्न विषयमा स्टेटमेन्ट दिए, जसमध्ये एउटा थियो अहिले सरकारले रोक लगाएको सामाजिक सञ्जालबारे। जनताको प्रत्यक्ष सरोकारित पेसा दैनिकीसँग जोडिएको विषयमा देउवाको बयान छ, मलाई यसबारेमा धेरै केही थाहा छैन। ओलीजीले सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा आउन मात्र भनेको, तर प्रतिबन्ध लगाउनलाई होइन, अरू मलाई थाहा छैन। सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाल दर्ता प्रक्रियामा नआउँदासम्म बन्द गर्ने निर्णय लिएसँगै नेपालभित्र र बाहिर तीव्र प्रतिक्रियाहरू आइरहेका बेला पालो पर्खेर बसेका भावी प्रधानमन्त्री र अहिलेको सरकार सञ्चालक मध्येको एक दलका सभापतिको यो भनाई जति सामाजिक सञ्जाल छिट्टै सुचारू हुनेमा अन्यल छ, त्योभन्दा पनि बढी देउवाको थाहा छैनले जनतालाई झनै गुमराहमा पारिदिएको छ। किनभने कांग्रेसका महामन्त्री सरकारको यो निर्णय ठिक भएन भन्छन्, अर्का नेता शेखर कोइराला यो निर्णय सच्याउनुपर्छ भन्छन्, यता देउवा भने केही थाहा छैन भन्दा बढी जवाफ दिँदैनन्। कांग्रेस सहित सम्मिलित सरकारको निर्णयले देशभर तरंग पैदा गरिरहेको छ। तरंग मात्र होइन, कैयौंको रोजीरोटी, व्यापार व्यवसाय चौपट भएको छ। विद्यार्थीको पढाई, सर्जकहरूको सृजना, यहाँसम्म कि विदेशमा पढ्न कमाउन गएका सन्तान र अभिभावकहरू बीचको सम्पर्क पनि विच्छेद गराइदिएको छ। ज्योतिषीदेखि चिकित्सक, कन्टेन्ट क्रिएटरदेखि अनलाइन व्यवसायी, मिडियाकर्मी, शिक्षक, विद्यार्थी दिनभरि घरमा एक्लै हुँदा सामाजिक सञ्जाल हेरेर समय बिताउँदै आएकाहरूको दैनिकी, पेसा, कमाई, पढाई, मनोरञ्जन, सूचना सबैमा असर पुर्याएको छ। पेशागत तथा अधिकारवादी संगठनहरू, अन्तर्राष्ट्रिय अधिकारवादी सङ्घ संस्था र आम प्रयोगकर्ताहरूले यसलाई लिएर असन्तुष्टि जनाइरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोग, पत्रकार महासंघ लगायतले आफ्नो निर्णय पुनर्विचार गर्न सरकारलाई निर्देशन समेत दिएको छ। विपक्षी दलका नेताहरूले पनि अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने भन्दै उक्त कदमको विरोध गरेका छन्। तर सरकारको हिस्सा भएको दलका नेताको जवाफ भने थाहै छैन टाइपको छ। सरकार त झन् के कम हुन्थ्यो र सञ्चार मन्त्रीको ठाडो प्रतिक्रियाबाटै थाहा हुन्छ कि यो निर्णयमा तत्काल कुनै पुनर्विचारको गुन्जाइस छैन। डेटा रिपोर्टल नामक वेबसाइटका अनुसार सन् 2025 को सुरुमा नेपालको जनसङ्ख्याको 48.1% जनसङ्ख्या सामाजिक सञ्जालमा सक्रिय रहेका छन्। पछिल्ला वर्षहरूमा धेरैले सामाजिक सञ्जालहरूलाई सञ्चार र पेसा व्यवसायको माध्यम बनाएका छन्। सामाजिक सञ्जाल पछिल्लो समय विभिन्न किसिमका सेवा र वस्तु प्राप्त हुने थलो बनेको छ। यसमा मानिसहरूले निडरताका साथ आफ्ना धारणा पनि राख्ने गरेका छन्। कैयौं आमा बुवाहरूको आफ्ना छोराछोरीसँग सम्पर्क गर्ने माध्यम नै सामाजिक सञ्जाल बनेको छ। विदेशमा भएका धेरैजनाको फोन नम्बर पनि बुवा आमालाई थाहा छैन। यो निर्णयले इमर्जेन्सी परेको समयमा कसरी सम्पर्क गर्ने भन्ने प्रश्न पनि उठाएको छ। यद्यपि भाइबरबाट पनि सम्पर्क गर्न सकिन्छ, तर फेसबुक मेसेन्जरमा धेरैजसो अभ्यस्त भएका छन्। धेरैको भनाइ छ कि सामाजिक सञ्जालका प्लेटफर्महरूभन्दा पनि प्रयोगकर्ताहरूलाई ध्यानमा दिएर निर्णय गरेको भए राम्रो हुन्थ्यो। अनि कतिपयले भने पछिल्लो सरकारी निर्णयपछि सरकारको कदमले सरकार र सरकारी निकायहरूलाई स्वेच्छाचारी बनाउन सक्ने भन्दै चिन्ता पनि व्यक्त गरिरहेका छन्। जनताका यस्ता गुनासाहरू छन्, तर सरकार भने आफूले गरेको आदेश लागू भयो भएन भनेर अनुगमन गर्न थालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 26वटा सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्धको निर्णय प्रभावकारी ढंगले कार्यान्वयन गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले मोबाइल अपरेटर र इन्टरनेट सेवा प्रदायकहरूलाई बोलाएर सरकारले प्रतिबन्ध लगाएका 26वटै सामाजिक सञ्जाल प्लेटफर्महरूमाथिको प्रतिबन्ध गर्ने कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। जवाफमा सेवा प्रदायकहरूले प्रतिबन्ध लगाउनु पर्ने सामाजिक सञ्जालहरूको सूची धेरै भएकाले प्रतिबन्धको काम गर्न चुनौती रहेको पनि बताएका छन्। प्रतिबन्धमा परेका सामाजिक सञ्जालहरूले नेपालमा राखेका DNS, local CDN धेरै छन्। त्यसका कारण साइटहरू बन्द गर्न समय लाग्छ। तिनीहरूको URL पनि धेरै छन्, केही समय लाग्छ, सेवा प्रदायकहरूको भनाइ छ। त्यसैगरी प्राधिकरणले प्रतिबन्धलाई प्रभावकारी बनाउन भन्दै विभिन्न 7वटा टोली बनाएर कर्मचारीहरूलाई अनुगमनमा पठाउन पनि थालेको छ। तर नागरिक स्तरमा आफ्नो निर्णय शीघ्र कार्यान्वयनमा लगेको सरकारकै नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली र सरकारकै विभागीय मन्त्रीहरूले समेत सरकारको निर्णय नै अवज्ञा गरेका छन्। अधिकांश नेटवर्कमा बिहिबार साँझदेखि नै बन्द रहेको फेसबुक प्रयोग गरेर प्रधानमन्त्रीको सचिवालयले एमालेको विधान महाधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन गरेका फोटो तथा पोस्टहरू फेसबुकबाट निरन्तर पोस्ट गरे। नागरिकहरूलाई मात्र प्रतिबन्ध लगाएर सरकारले आफ्नै निर्णयको अवज्ञा गर्यो। कतिपयले स्वास्थ्य मन्त्री प्रदीप पौडेल तथा अन्य विभागीय मन्त्री तथा सरकारी अधिकारीहरूले पनि फेसबुक प्रयोग गरिरहेको भन्दै विरोधमा मत पनि जाहेर गरेका छन्। प्रधानमन्त्री ओलीको फोटोहरू पोस्ट भएको ठाउँमा अधिकांशले कमेन्ट गर्दै सरकारकै मान्छेले VPN प्रयोग गरेर आफ्नो निर्णयको धज्जी उडाएको आरोप लगाएका छन्। बालेन शाहको सचिवालयमा कार्यरत युवा कानुन व्यवसायी सस्मित पोखरेलले ओलीलाई प्रश्न गर्दै लेखेका छन्, कुन VPN हो कमरेड? अर्का एक प्रयोगकर्ताले लेखेका छन्, देशको कार्यकारी ऊ आफै नियम बनाउँछ, ऊ आफै तोड्छ। को छन् यस्ता कार्यकारी प्रमुख, को चाटुकार आसेपासेहरू? दिमाग छैन? किन फेसबुक प्रयोग गरेको, किन पोस्ट आएको? जनतालाई खुब हेपेका छौ होइन? समय आउँछ, ढलमुली लुक्ने बनाएरै छाड्ने हो। जति माफ गर्यो त्यति जनतालाई हेपेको छ, हेपेको छ। जनताका आक्रोश यसरी पोखिन थालेका छन्, तर अधिकांशको आक्रोश पोख्ने थलो नै सरकारले बन्द गरिदिएको छ। यता राप्रपा केन्द्रीय प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङप्रति सामाजिक सञ्जालमा नियमनको विषयमा गम्भीर आरोप लगाएका छन्। शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको र यस विषयमा जनतालाई भ्रम पार्ने अभिव्यक्ति दिएको आरोप लगाए। उनले मन्त्रीले झुट बोलेको दावी गर्दै सामाजिक सञ्जाल दर्ता सम्बन्धी धारणा असत्य भएको बताएका छन्। शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै दर्ता र सूचीकरण दुई फरक प्रक्रिया भएको स्पष्ट पारे। उनले सूचीकरणलाई दर्ता भनेर प्रस्तुत गर्नु जनतालाई भ्रमित पार्ने कार्य भएको बताएका छन्। दर्ता र सूचीकरणमा आकाश जमिनको फरक छ शाहीले भने, तर मन्त्री गुरुङले सामाजिक सञ्जाल बन्द गर्न खोज्दै सूचीकरणलाई दर्ता भनेर जनतालाई ढाँट्नु भएको छ। उनले मन्त्रीको कार्यलाई निरङ्कुशताको पराकाष्ठाको संज्ञा पनि दिए। शाहीले आगामी निर्वाचनमा लमजुङका जनताले मन्त्री गुरुङलाई पराजित गर्ने चेतावनी समेत दिए। अब लमजुङका जनताले सञ्चार मन्त्रीलाई लमजुङबाटै चुनावमा हराउनेछन् उनले दावी गरे। हुन त सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकरणमा नआएको भन्दै रोक लगाइदिएपछि यसको विरोधसँगै समर्थन गर्नेहरू पनि छन्। एक थरीले यसलाई अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर आपत्ति जनाएका छन् भने अर्का थरीले नेपालको कानुन नटेर्ने विदेशी कम्पनीलाई घुँडा टेकाउन खोजेको भन्दै प्रशंसा पनि गरेका छन्। प्रशंसा गर्नेको तुलनामा आपत्ति जनाउनेको संख्या भने निकै ठूलो छ। तर सञ्चार मन्त्रालयकै अधिकारीहरू सरकारको यो निर्णय टिकाउ हुने कुरामा त्यति ढुक्क देखिँदैनन्। फेसबुक लगायत सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपाललाई अवहेलना गरेको वा बेवास्ता गरेको एक हदसम्म सत्य हो। नेपालमा यी प्लेटफर्महरू चरम लोकप्रिय हुनुको बावजुद उनीहरूले नेपाली बजारलाई खासै महत्त्व दिएको पाइँदैन। अहिले फेसबुक नचलाउने नेपाली कमै होलान्, तर फेसबुकको एउटा कार्यालय त परै जाओस्, स्रोत व्यक्ति समेत नेपालमा छैन। गुनासो सुन्ने अधिकारी छैनन्। फेसबुकमा कुनै खाले समस्या उत्पन्न भएमा सुनवाई र समाधान गर्ने कुनै पनि माध्यम छैन। फेसबुकले यसअघि मोनिटाइजेसन सुविधा समेत नेपाललाई दिएको थिएन। नेपाली कन्टेन्टहरू मोनिटाइजेसनका लागि विदेशबाट अपलोड गर्नुपर्ने बाध्यता थियो, यो भने अहिले समाधान भएको छ। सरकारले प्रतिबन्धको तयारी गरिसकेपछि फेसबुकले यसै महिनाबाट नेपालमा मोनिटाइजेसन खोलिदिएको हो। यसलाई एउटा महत्त्वपूर्ण उपलब्धि पनि मान्नुपर्छ। नेपालीहरूले अब नेपालबाटै कन्टेन्ट हालेर डलर कमाउन सक्नेछन्। यसले फेसबुक अलिकति लचक बनेको पनि संकेत गर्छ। तर नेपालमा फेसबुक लगायतका कम्पनीहरू कतै पनि दर्ता नै नभएका भने होइनन्, कर पनि तिर्छन्। सरकारले 2079-80 को बजेट भाषण मार्फत पहिलो पटक सामाजिक सञ्जाललाई कर प्रणालीमा ल्याउने घोषणा गर्यो। त्यसअनुसार आर्थिक ऐन ल्याएर 20 लाखभन्दा बढीको कारोबार गर्ने गैर बासिन्दा व्यक्ति कम्पनीले नेपालमा भएको वार्षिक कारोबार मूल्यको 2% विद्युतीय सेवा कर र 13% भ्याट तिर्ने व्यवस्था गरिएको छ। 2081मा त्यसलाई संशोधन गरेर न्यूनतम कारोबारको सीमा 20 लाखबाट 30 लाख पुर्याइयो। 2079को फागुनदेखि मेटा, गुगल, माइक्रोसफ्ट लगायतका 8 कम्पनीहरू ठूला करदाता कार्यालयमा दर्ता भए। सो आर्थिक वर्षको 5 महिनामा ती कम्पनीहरूले 70 करोड 54 लाख 50 हजार रुपैयाँ कारोबार गरेको विवरण ठूला करदाता कार्यालयलाई बुझाएका थिए। आर्थिक वर्ष 2080-81मा ती कम्पनीले 2.75 अर्ब रुपैयाँको कारोबार गरेका थिए भने त्यस बापत 41 करोड कर तिरेका थिए। सामाजिक सञ्जालहरूले गर्ने आम्दानीको तुलनामा उनीहरूले नेपालमा तिर्ने कर भने नगण्य हो। 13% भ्याट उपभोक्ताबाटै असुल हुन्छ, 2% विद्युतीय सेवा कर मात्र उनीहरूले तिर्छन्, जबकि नेपालका ISP internet सेवा प्रदायकले चर्को कर तिर्नुपर्छ। उनीहरूबाट सरकारले 13% भ्याट, 10 देखि 13% TCS, 6% royalty असुल्दै आएको छ। यसका अतिरिक्त मुनाफाको 30 देखि 35% आयकर बेग्लै तिर्नुपर्छ। अब यसमा फेरि अर्को प्रश्न उठ्छ के यदि नेपालमा सूचीकरण हुन आए भने तिनीहरूले बढी कर तिर्छन् त?
तर यसमा त्यस्तो कुनै पनि कानुनी प्रबन्ध छैन। खासमा अहिले समस्या भनेको कानुनकै हो। सामाजिक सञ्जाललाई नियमन गर्न बनाइएको विधेयकले कानुनको रूप लिइसकेको छैन। उक्त विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। विधेयक पारित नहुँदै सर्वोच्च अदालतको फैसलाको हवाला दिएर सरकारले अहिले सामाजिक सञ्जाल निष्क्रिय तुल्याउने निर्णय लिएको हो, जबकि सर्वोच्चले पनि कानुन बनाएर नियमन गर नै भनेको थियो, सिधै प्रतिबन्ध लगाऊ भनेको थिएन। सञ्चार मन्त्रालयकै एक अधिकारी भन्छन्, अहिले सरकारले लिएको निर्णयमा बलियो कानुनी आधार छैन। अदालतमा मुद्दा जाने र निर्णय उल्टिने सम्भावना पनि प्रबल छ। हुन त सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याएर नियमन गर्नु उचित र अत्यावश्यक काम हो, तर यसका लागि कानुनी आधार बलियो चाहिन्छ। सरकार यसमा चुकेको छ। सरकारसँग सामाजिक सञ्जाल प्लेटफर्महरूमाथि बन्देज गर्न कुनै ऐनको टेको छैन। 2080 सालमा ल्याइएको निर्देशिकाको भरमा यो सबै गरिरहेको छ। मेटाले पनि सुरुदेखिको संवादमा लिइरहेको अडान भनेको कानुनी प्रबन्ध नै हो। संसदले पारित गरेको कानुनका आधारमा मात्रै दर्ता हुन सक्ने मेटाका अधिकारीहरूले बताउने गरेका छन्। पछिल्लो समय पनि उसको अडान यही नै रहेको बुझिन्छ। तर सरकारले कानुन निर्माणलाई तीव्रता दिनुको साटो जोखिमपूर्ण विकल्पमा गएको हो। यसले विदेशी कम्पनीहरूलाई हालका लागि कस्यो होला, तर नेपाली लाखौं प्रयोगकर्ताहरूको पनि अधिकार खोसिदियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पनि परेका छन्। सामाजिक सञ्जाल बन्द गर्दा नागरिकका मौलिक अधिकार हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दिएका हुन्। सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेका अनुसार शुक्रबार मात्रै कम्तीमा 3वटा रिट परेका थिए। उता अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको विषयलाई प्रमुखताका साथ रिपोर्ट गरेका छन्। साथै कमिटी टु प्रोटेक्ट जर्नलिस्ट CPJ ले पनि सामाजिक सञ्जाल बन्द गरेर सरकारले पत्रकारहरूको पहुँच रोक्ने कार्य गरेको भन्दै आपत्ति जनाएको छ। यसबारे आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।